हाम्रो एलिना चाहिँ आइसकेको छिन् कटारीबाट।
हजुर।
आजदेखि चाहिँ हाम्रो 2 दिनको होइन फाइनलिस्टको ग्रुमिङ क्याम्पमा चाहिँ अब एलिना आइसकेको छन्। अरू अब चोकमा भेला हुने कुरा छ होइन। अब हामी पर्खिरहेको छौँ यहाँनिर, अरू पनि आइसकेको छ क्यारे, परबाट आउँदैछ। अब हामी ओल्ड दरबार रिसोर्ट जाँदैछौँ, जानेछौँ है। ल नमस्ते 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 नमस्ते, सबजना आइसकेछ। ल नमस्ते।
हिँडिसक्यौँ, उहाँ सरसँग म हिँडेँ, दिदीहरू दादाहरू आउँदै हुनुहुन्छ पछाडि पछाडि।
छिटो छिटो त्यहाँ बस न, यहाँ बस। भएन नि, सिधै यताबाट सिधै जाने। राम्रो हिँड, ल ल ल।
ओ दरबार आयो।
हामी ओल्ड दरबारको क्याम्प, ओल्ड दरबारको गेटमा आइसकेको छौँ।
हामी चाहिँ आइपुगिसक्यौँ होइन।
ओल्ड दरबार कसले देखेको थियो, कसले देखेको थिएन लु भन्नु त।
मेरो पनि फर्स्ट टाइम हो, मेरो पनि फर्स्ट टाइम, मेरो पनि फर्स्ट टाइम।
कसको फर्स्ट टाइम हो लु देखाइदियो त्यहाँ। कसको फर्स्ट टाइम?
टाइम हो यो चाहिँ।
First time.
Rabina नानाको
दिव्याको यता हजुरको आउनु भएको थिएन?
मेरो पनि फर्स्ट टाइम हो, मेरो पनि।
अहिले बाटो त थाहा भयो त, अहिले कसरी लोकेसन कतिखेर?
सबैजनालाई।
राजुको के फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो यहाँ आएको, साँच्चै ओल्ड दरबार भनेर सुनेको। 3 डेज मात्रै बाँकी छ, कता कता हुन्छौँ चिन्ता भन्दा पनि कता कता हुन्छौँको भन्दा पनि हामीले पर्सि चाहिँ कसरी गर्छौँ त्यो सोचिरहेको छु।
ल अब सबैजना सेवा आइसक्नु भएको छ यहाँनिर। ल गर्ल्स यतातिर, बोइज गर्ल्सको 3 नम्बर रुम है, बोइज उता।
हामी दुईजना छौँ, दुई दुई हो क्या हाम्रो।
केटाहरू दुईजना होइन? ल ल रुम हेरिदिउँ है त एकचोटि कस्तो रहेछ।
नाइस नाइस।
ल रुम यस्तो छ है।
सुत्नु नि हुने।
ल
यो एट्याच बाथरुम हो यो के हो यो?
ल ल बाथरुम हेर कस्तो छ, बाथरुम खोल त,
ठिक ठिक ठिक। आउनुहोस् त राजु सर एकचोटि।
वाउ, दामी छ।
राम्रो छ।
जे होस्।
नाइस नाइस नाइस, खतरा छ, खतरा।
ल ल म ल ठिक छ नि होइन?
खतरा।
ल अब यतातिर है त गर्ल्सहरूको के छ हेरौँ है त। ढोका खोल त एकजनाले। ल रुम हेरौँ है त, कस्तो रहेछ रुम हेरौँ है। राम्रो छ रुम?
हामी यहाँ दुईजना सुत्ने हो, यता एकजना सुत्छ।
ल ठिक छ, बत्ती बाल्ने। ल अब यसो फ्रेस फ्रेस हुने, लुगा सुगा चेन्ज गर्ने नि, खाजा खान आउने है। यो कसको मोबाइल हो? यो रबिनाको।
यो रबिना।
ल देऊ त लगेर। तिमीहरू फ्रेस हुँदैनौ?
अब
ए ल हो नि त।
अचार खाने खालको मगाउनु पर्छ र अचार आउँछ त, अचार नखाने नखाने खालको मगाएपछि त्यस्तै आउँछ।
म चाहिँ फेरि अलिक पुरानो खालको मुभीहरू नै एकदम त्योभन्दा पहिला।
विराज भट्टराई।
त्यति भन्नु सकिन्छ होला होइन। त्यो भनियो भने तपाईँहरूको प्रमोसन हुने भयो नि त होइन। तपाईँले अहिले आफ्नो आफ्नो प्रोफाइलबाट या उदयपुर आइडलको पेजबाट गर्नुभयो भने हामीले देखिरहेको थियो, एउटा मिडियाबाट आयो भने तपाईँले सेयर गरिदिनु, मान्छेहरूले देख्छन्, अरू साथीहरूले पनि सेयर गर्नुभयो त्यति भयो भने भयो नि त होइन। कोही कसैले अहिलेसम्म नदेखेको छ भने चाहिँ।
गर्ने बिस्तारै बिस्तारै है। आज हामी सुन्छौँ भने तिम्रो गीत। ओके, ल सबैको पनि
सबैको सुन्ने अनि
ल हाम्रो
सुन्ने, हाम्रो कन्टेस्टेन्टहरू पनि सुन्ने, तिम्रो पनि विशेष सुन्ने।
मलाई सुन्न मन छ।
त्यही गीत गाउनुपर्छ ल। तिमी अडिसन दिँदाखेरि कुन गीत गाएको? हो, गुड, दामी दामी हुन्छ। आज त घुमेर त्यसो भने हो नि त। मलाई ड्रइङ बनाउन एकदमै मन पर्थ्यो कि, ड्रइङ हुन्छ नि। अनि स्कुलमा ड्रइङ कम्पिटिसन हुनु पर्यो भने जहिले पनि मैले जित्थेँ, किनभने ड्रइङमा मेरो राम्रो थियो। घरमा पनि म ड्रइङ बनाइरहेको थिएँ, कमिक्सहरू हुन्थ्यो विभिन्न पत्रिकाहरूबाट। बुवाले पत्रिका त्यो पत्र पत्रिका ल्याउनुहुन्थ्यो, अनि त्यसको स्केचहरूमा बसेर कोर्ने गर्थेँ।
परियार। म चाहिँ 17 वर्ष हो अनि काठमाडौँमा बस्छु अनि यहाँ गाईघाट चाहिँ मेरो मामा घर हो अनि मेरो घर चाहिँ बझाङमा हो। बझाङ एकदम पश्चिम छ अनि तर म हुर्केको जन्मेको सबै काठमाडौँमै भएको हो। अनि सो सिङ्गिङको कुरा गरौँ भने मेरो सानैदेखि एम चाहिँ सिङ्गर थिएन। त्यो सानैदेखि मेरो एम भनेको चाहिँ डान्सर बन्नु थियो है, डान्सर बन्नु थियो। अनि त्यसपछि स्पोर्ट्सहरूमा इन्ट्रेस्ट थियो। अनि अब पछि अलि ठुलो भएँ त्यही पनि डान्सरै थियो, डान्सर एक्टर बन्ने थियो है। अनि कस्तो भयो भन्दाखेरि लकडाउन भयो। अनि लकडाउनको बेला चाहिँ म अब अनलाइन क्लासेसहरू चल्न थालेको थियो नि त, म क्लास 7मा थिएँ लकडाउनको बेलामा। अनि त्यसपछि हामीसँग डिभाइसेसहरू हुन्थ्यो अनि म गीतहरू सुन्न थालेँ राम्ररी। अब हुन चाहिँ मेरो मामु मोस्ट अफ देम अब मामा हुनुभयो अनि सबैजना अब सिङ्गिङै छ नि त परिवार। अनि सब सानैदेखि गीतहरू बज्थ्यो। अनि त्यसपछि त्यो सबै जनरको सङ्ग्सहरूसँग चाहिँ म फेमिलियर थिएँ कि। अब जस्तो बाबाको लाइक अब मेरो फ्यामिली भयो, त्यता चाहिँ अब धेरै जस्तो देउडाहरू चल्ने हुन्छ नि, लोकदोहोरी टाइपको, त्यो पनि सुनेको छ मैले। मामुले अलिक क्लासिकल सुन्ने, मामाहरूले अलि रक सुन्ने, अनि त्यसपछि अलि मेलोडी पनि सबै जनर सुन्दै हुर्केको हो क्या म। सो त्यो टाइमिङ अनि त्यसपछि त्यो सुरहरू सबैको ज्ञान चाहिँ सानैदेखि सुन्दै गएपछि फेमिलियर हुँदो रहेछ क्या मान्छे है। अनि सानो हुँदाखेरि स्कुलमा मैले आफ्नो स्कुलमा त्यो कम्पिटिसनहरूमा, सिङ्गिङ कम्पिटिसनहरूमा भाग लिन्थेँ, but I was not that good to be honest. अब क्लासभरिमा मेरो ब्याचभरिमा मै मात्र थिएँ राम्रो गाउने होइन, तर एकदम बेसुरो गाउँथेँ, तर मै मात्र राम्रो गाउने भएर म सेलेक्ट हुन्थेँ है। अनि तर अब यसरी आँट आउँदो रहेछ क्या, फ्यामिली ब्याकग्राउन्डमै सबैजना सिङ्गर छ भने त म किन नगाउन सक्नु भनेर हुँदो रहेछ क्या। अब जस्तो मेरो फ्यामिलीमा कोही पनि नगाउने भएको भए मलाई आँटै नआउने रहेछ। अब मलाई अहिले के भनौँ त, अब मलाई इन्जिनियर बन्न आँट आउँदैन किनभने मेरो घरमा कोही इन्जिनियरै छैन होइन। अब मेरो फ्यामिलीमा कोही इन्जिनियर भएको भए म किन नबन्न सक्नु भनेर हो, बन्न सक्छु म, बट मेरो त्यता इन्ट्रेस्टै जाँदैन। अनि इन्ट्रेस्ट भएन भने त्यस्तो आर्ट नै आउँदैन। बट अब सानैदेखि त्यो म्युजिककै ब्याकग्राउन्ड भयो, म्युजिक आर्ट भनौँ न, dancing, singing, poetry, music, everything सबै त्यहीदेखि सराउन्डेड भएँ। अनि I was so close to art हुन्छ नि, म्युजिक डान्स सबै भनेको त आर्ट हो नि त। अनि यति क्लोज भएर मैले चाहिँ यति क्लोजदेखि अब त्यो हेरेरै हुर्केको भएर जे पनि गर्न सक्ने भएँ। म अहिले पनि नाच्न नि सक्छु, पेन्टिङ नि गर्न सक्छु, लेख्नु जहाँ भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा, जति जे